दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम भर्खरै मात्रै थाइल्यान्डबाट स्वदेश फर्केका छन्। नेपाली राष्ट्रिय महिला टिमले थाइल्यान्डसँग एक मैत्रीपूर्ण खेल र एक अभ्यास खेल गरी दुईटा खेल खेलेको थियो। पहिलो अभ्यास खेल भने नेपाली राष्ट्रिय टिमले मे 30 तारिक खेल खेलेको थियो, जुन खेलमा नेपाली राष्ट्रिय महिला टिमले थाइल्यान्डसँग 1-0ले पराजित भोग्नु परेको थियो भने दोस्रो खेल भने नेपाली महिला फुटबल टिमले जुन 2 तारिक खेलेको थियो, जुन खेल भने फिफा विन्डोमा रहेर खेल खेलेको थियो, जुन खेलमा नेपाली महिला फुटबल टिमले 2-0 को हार बेहोर्नु पर्यो। दर्शकबिन, यो सँगै नेपाली महिला फुटबल टोली स्वदेश मंगलबार मात्रै फर्किएका छन्। दर्शकबिन, थाइल्यान्डसँगको निराशजनक नेपाली टिमले प्रदर्शन गरेको थियो। यसो भनिरहँदाखेरि थाइल्यान्डसँग यतिको खेल्न भनेको नेपाली महिला चेलीहरूले नराम्रो खेल खेलेको भनेर चाहिँ भन्न सकिन्न। हुन त योभन्दा नेपाली महिला फुटबल टिमले अझ राम्रो खेल चाहिँ खेल्न सक्थ्यो कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्थ्यो, तर पनि नेपाली महिला फुटबल टिमले निराशाजनक प्रदर्शन गर्यो। अन्तत दुवै खेलमा दुवै हार बेहोर्दै नेपाल फर्केका हुन् नेपाली राष्ट्रिय टिम। दर्शकबिन, अब नेपाली राष्ट्रिय टिमले एएफसी क्वालिफायर्स अन्तर्गतको खेल खेल्ने तालिका रहेको छ, जसको लागि भने अब हाम्रो नेपाली राष्ट्रिय टिममा मुख्य प्रशिक्षकको भूमिकामा प्रो लाइसेन्स भएको कोच चाहिँ भित्रिने भन्ने कुरा अफिसियली रूपमा एन्फाले बताइसकेको छ। अब हाम्रो नेपाली राष्ट्रिय टिममा प्रो लाइसेन्स भएको मुख्य प्रशिक्षकको जिम्मा चाहिँ कसले लिने हो, यानि कि को भित्रिँदैछ त्यो भने अहिलेसम्म खुलाइएको छैन। तर पनि अब हाम्रो नेपाली चेलीहरूले पक्का भइसकेको छ कि प्रो लाइसेन्स भएको प्रशिक्षक चाहिँ पाउने। वेल दर्शकबिन, अब हाम्रो नेपाली चेलीहरूले जुन र जुलाई गरेर एएफसी क्वालिफायर्स अन्तर्गत खेल खेल्ने तालिका रहेको छ। हाम्रो नेपाली चेलीहरू समूह एपमा रहेर यो एएफसी क्वालिफायर्स पनि खेल्नेछ, जसमा कुरा गर्ने भने समूह एपमा नेपाल, लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेको छ। समूह एपमा रहेर यो खेल्ने खेल नेपाली राष्ट्रिय टिमले पहिलो खेल पनि लाओससँग खेल्नेछ, दोस्रो खेल श्रीलङ्कासँग खेल्नेछ र अन्तिम खेल भने उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, स्मरण गराउन चाहन्छु, आउँदै गरेको 2026 मा हुने एसियन कप अस्ट्रेलियामा समूहको शीर्ष स्थानमा रहने टोलीले मात्रै खेल खेल्न पाउनेछ। वेल, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली चेलीहरूको लागि एकदमै यो खेल भने चुनौतीपूर्ण रहनेछ। त्यसो त यसो भनिरहँदाखेरि समूहको सबैभन्दा कमजोर टिम भनेर श्रीलङ्कालाई भन्न सकिन्छ। श्रीलङ्कासँग भने नेपाली टिमले अहिलेसम्म लगभग 8 पटक खेल खेलिसकेको छ। 8 पटकको खेलमा नेपाली महिला फुटबल टिमले श्रीलङ्कामाथि ठुलो गोल अन्तरले पराजित गरेको छ भने लाओस पनि यो ग्रुपको त्यति धेरै दाबेदार टिम भने होइन भनेर भन्न सकिन्छ। सबैभन्दा दाबेदार टिम मानिएको उज्बेकिस्तान टोली, जसको कारणले गर्दा चाहिँ नेपाली टिमलाई बाधक बन्न सक्ने चाहिँ धेरै नै सम्भावना रहेको छ। यसैबीचमा पनि भर्खरै मात्रै सम्पन्न एएफसी क्वालिफायर्सको अभ्यासको लागि भारत र उज्बेकिस्तानको दुई खेल भएको थियो। पहिलो खेल मे 30 तारिक भएको थियो भने दोस्रो खेल भने जुन 3 तारिक भएको थियो। दर्शकबिन, इन्डिया र उज्बेकिस्तानको मे 30 तारिकको पहिलो खेलमा उज्बेकिस्तानले इन्डियालाई 1-0ले पराजित गरेको थियो भने पुनः इन्डियाले जुन 3 तारिक उज्बेकिस्तानसँग मैत्रीपूर्ण खेल खेलेको थियो। फेरि पनि जुन 3 तारिक पुनः एकपटक उज्बेकिस्तानले इन्डियालाई 1-0ले पराजित गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली टिमलाई ठुलो धक्का लागेको छ। किनभने उज्बेकिस्तान समूहकै दावेदार टिम मानिएको थियो भने इन्डियासँग दुई खेलमा दुवै खेल जितेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली टिमलाई अझै पनि धेरै ठुलो चुनौती चाहिँ थपिएको छ। हुन त यसो भनिरहँदाखेरि नेपाली टिमले इन्डियालाई नहराएको भने होइन। गत संस्करणको कुरा गर्ने भने साफ च्याम्पियनसिपमा नेपालले इन्डियालाई नै पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो, जसको कारणले गर्दाखेरि पनि इन्डियालाई 1-0ले पराजित गर्दाखेरि नेपाली टिमलाई उज्बेकिस्तानले सजिलैसँग हराउनेछ भन्ने चाहिँ होइन, तर पनि यो चाहिँ अब नेपाली टिमको लागि चाहिँ ठुलो चुनौती रहेको छ भनेर चाहिँ भन्न सकिन्छ। वेल दर्शकबिन, जे होस् हाम्रो नेपाली टिमलाई हामीले अब एएफसी क्वालिफायर्सको लागि चाहिँ अग्रिम रूपमा सबैले मिलेर शुभकामना दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।